नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कार्की बेनकोटमा ओली समूहले राख्यो कार्यकर्ता भेला। मुख्यमन्त्री शेरधन राई र काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्की बीच गोप्य भेट। प्रचण्ड माधव समूहको बागमती प्रदेश संसदीय दलको नेतामा शाक्य चयन। चिनिया दूतावास अगाडि प्रदर्शन गर्ने नेविसंघका 17 जना नेता कार्यकर्ता पक्राउ। भारतबाट कोरोना खोप खरिद गर्ने औपचारिक प्रक्रिया सुरु। पहिलो चरणमा 20% खोप खरिद। पहिलो चरणको खोप स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र वृद्ध वृद्धालाई लगाउने तयारी। आज तमु लोसार। गुरुङ समुदायले नयाँ वर्षको रूपमा लोसार मनाउँदै बेलायतबाट आएका 5 जनामा कोरोना संक्रमण पुष्टि। वीरगञ्जबाट 6 लाख मूल्यको भन्सार छलीमा सामान बरामद। झापाको लक्ष्मीपुरमा मोटरसाइकलको ठक्करबाट वृद्ध महिलाको मृत्यु। र पूर्व पश्चिम राजमार्गमा एकै पटक 3वटा गाडी ठक्किए, 2 जनाको मृत्यु। अब समाचार विस्तारमा। केपी शर्मा ओली नेतृत्वको नेकपाको सुदूरपश्चिम प्रदेशका कार्यकर्ताहरूको भेला तथा प्रशिक्षण आज काठमाडौँमा हुँदैछ। आज दिउँसो 12 बजे कार्की ब्यान्क्वेट बबर मलमा ओली समूहले कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम राखेको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली आफै उपस्थित हुने चर्चा छ। यसअघि कार्की ब्यान्क्वेटमै 2 दिनसम्म प्रचण्ड माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठक बसेको थियो। सो बैठकले ओलीलाई अध्यक्षबाट हटाउने र संसद विघटन विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र नेपाली कंग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीबीच गोप्य भेट भएको छ। मुख्यमन्त्री राई र काङ्ग्रेस नेता कार्कीबीच सुनसरीको इन्द्रुवामा भेट भएको हो। कार्की केही दिन यता इन्द्रुवामै बस्दै आएका छन्। सरकार विरुद्धको आन्दोलनमा सहभागी हुँदै आएका कार्कीलाई मुख्यमन्त्री राईले उनी बसेकै इन्द्रुवा स्थित फुलबारी होटलमै गएर भेटेका हुन्। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहले बागमती प्रदेशको संसदीय दलको नेतामा अष्टलक्ष्मी शाक्यलाई चयन गरेको छ। काठमाडौँ स्थित पेरिस डाँडामा बसेको प्रचण्ड माधव समूहको प्रदेश सांसदको बैठकले मुख्यमन्त्री डोरमणि पौडेलको ठाउँमा शाक्यलाई संसदीय दलको नेता चयन गरेको हो। यसअघि यो समूहले बागमती प्रदेश सभामा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्दै मुख्यमन्त्रीको उम्मेद्वारमा शाक्यलाई प्रस्ताव गरेको थियो। काठमाडौँ स्थित चिनिया दूतावास अगाडि प्रदर्शन गर्ने 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपालमा चिनिया हस्तक्षेप बढेको भन्दै विरोधमा उत्रिएका नेपाली कंग्रेसका भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघका 17 नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको स्रोतले जानकारी दिएको छ। सरकारले 20% जनसङ्ख्यालाई पुग्ने कोभिड-19 विरुद्धको खोप भारतबाट खरिद गर्नका लागि औपचारिक प्रक्रिया सुरु गरेको छ। खोप खरिदका लागि सहजीकरण गर्न भन्दै परराष्ट्र मन्त्रालयले भारतलाई हालै औपचारिक पत्र नै पठाएको छ। खोप खरिदका लागि पत्र मार्फत भारतलाई औपचारिक रूपमा आग्रह गरिएको भारतका लागि नेपाली राजदूत लीलाम्बर आचार्यले जानकारी दिए। भारतबाट खोप खरिदका लागि आवश्यक पर्ने खर्च समेत सरकारले जुटाइसकेको छ। पहिलो चरणमा 20% खोप खरिद गरेर फ्रन्टलाइनका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र वृद्ध वृद्धालाई लगाउने सरकारको तयारी छ। भारत बाहेक अन्य मुलुकबाट पनि खोप खरिदको तयारीमा सरकार लागेको छ। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर पौष 15 गते तमुलोसार पर्व मनाउँदैछ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिने भएकाले वर्ष फेरिने दिनलाई तमुलोसार भनिएको गुरुङ समुदायका मानिसको विश्वास छ। तमुलोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकोले पुष 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। बेलायतबाट आएका 5 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यद्यपि नयाँ प्रकारको कोरोना भाइरस हो वा होइन भन्ने यकिन नभइसकेको अधिकारीहरूले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार अहिले उनीहरू राजधानीको विभिन्न होटलमा क्वारेन्टाइनमा बसेका छन्। बेलायतमा नयाँ प्रकारको कोरोना भाइरस भेटिएपछि त्यहाँबाट आउने नागरिकलाई 10 दिन अनिवार्य क्वारेन्टाइन बस्न आग्रह गरिएको थियो। सशस्त्र प्रहरीले वीरगञ्जबाट 6 लाख मूल्य बराबरको भन्सार छलीका सामान बरामद गरेको छ। लत्ता कपडा, प्याज, लसुन तथा सामान ओसार्न प्रयोग गरिने मोटरसाइकल बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ हेडक्वार्टर पर्साले जनाएको छ। वीरगञ्ज महानगरपालिका 15 बस पार्क र वीरगञ्ज 14 गण्डक चोकबाट भन्सार छली गरेर अवैध रूपमा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको लत्ता कपडा, प्याज, लसुन तथा मोटरसाइकल बरामद गरेको गणका सूचना अधिकारी सशस्त्र प्रहरी नायब उपरीक्षक दिपेन्द्र थापाले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको लक्ष्मीपुरमा मंगलबार साँझ मोटरसाइकलको ठक्करबाट एक वृद्ध महिलाको मृत्यु भएको छ। पहिचान नखुलेको मोटरसाइकलको ठक्करबाट कन्काई नगरपालिका वडा नम्बर 7 दुर्गापुर बस्ने 65 वर्षीय चम्पादेवी हलवाईको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक प्रकाश जनेगुले बताएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार दुर्घटनाबाट गम्भीर घाइते भएकी हलवाईको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। धनुषाको पूर्व पश्चिम राजमार्गमा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा दुईजना गम्भीर घाइते भएका छन्। धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 9 धारापानी मालटोल स्थित भारतीय ट्रक र इन्धन बोक्ने नेपाल आयल निगमको ट्याङ्कर एक आपसमा जुट्दा घटनास्थलमै दुईजनाको मृत्यु भएको हो। अवस्था यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।